आजको यस कार्यक्रममा उपस्थित हलेसी कुवाचुङ नगरपालिकाका नगर प्रमुखज्यू, त्यसैगरी नगर उपप्रमुखज्यू, आजको यस कार्यक्रममा उपस्थित वडा सदस्यज्यूहरू, हाम्रो उच्च माविका प्राध्यापकज्यू, अन्य स्वास्थ्य संस्था प्रमुखज्यू र यस कार्यक्रममा उपस्थित हलेसी विकास समितिका पूर्व अध्यक्षज्यू, नेपाली कङ्ग्रेस पार्टीका वडा सभापतिज्यू, आदरणीय व्यक्तित्व किताब सिंह राईज्यू, त्यसै गरी यस वडाका पूर्व गाविस संरचना छँदाका हाम्रो वडा अध्यक्षज्यू, सँगै आजको कार्यक्रममा उपस्थित यस वडाका वडा सचिवज्यू, सँगै हाम्रो वडाका वडा संरचना अहिलेको टोल संस्था प्रमुखज्यूहरू र सधैँभरि आमा दिदीबहिनीहरूको सेवामा समर्पित स्वयंसेविका दिदीबहिनीहरू, साथसाथै आजको यस कार्यक्रममा उपस्थित मगरटारवासी दिदीबहिनी तथा दाजुभाइहरू, सबैभन्दा पहिले म हलेसी कुवाचुङ नगरपालिका वडा नम्बर 6 मगरटारका तर्फबाट यहाँलाई हार्दिक अभिनन्दन, हार्दिक स्वागत र हार्दिक नमस्कार भन्न चाहन्छु। आज फरक ढङ्गको कार्यक्रममा हामी उभिएका छौँ। लाग्छ यो देशभरि नै म यो सन्देश पनि अन्य ठाउँमा सुनाउन चाहन्छु, यो देशभरिमा रहेका 753 वटा स्थानीय तहमा वडाको र स्वास्थ्यको सेवालाई विकेन्द्रित गर्दै आफ्नो सेवाको शाखा विस्तार गर्ने हलेसी दुवाचुङ नगरपालिकाको वडा नम्बर 6 मगरटार पहिलो पनि हुन सक्छ, यो म दाबी गर्न चाहन्छु। सङ्घीयताको उद्देश्य जनताका घरमा सरकारका सेवाहरू पुर्याउने हुन् र एउटा खुबै प्रचार भएको विषय जनताको घरमा गाउँ गाउँमा सिंहदरबार पुर्याउने कुरा। मलाई थाहा छैन सिंहदरबार जनताको घर घरमा हामीले पुर्याउन सक्यौँ सकेनौँ, तर नगरपालिकाको नगर सरकारलाई, वडाको सरकारलाई तपाईँको घर दैलोमा हामीले ल्याइ पुर्याएका छौँ। लाग्छ तपाईँहरूमध्ये कतिले सिंहदरबार पनि देख्नु भएको छैन। अब हेर्नुहोस् तपाईँहरूको सिंहदरबार। यो सिंहदरबार भनेको इँटाको भव्य महल मात्रै होइन, जनताका लागि त्यहाँ बस्ने सौभाग्य कमैको मात्र हुन्छ। तपाईँहरूले त्यहाँ सायद बस्न पाउँछ पनि पाउनुहुन्छ, तर हामीलाई काम र सेवाको हिसाबले यो सिंहदरबार भनेको यो भदौरेका र यो 5 नम्बर र 4 नम्बर साबिकका मगरटारका जनताका लागि यो असली सिंहदरबार हो। किनभने सिंहदरबारले दिने, सिंहदरबारले पठाएको अधिकार हामीले बाँडेका छौँ, यहाँसम्म दिएका छौँ। अब भोलिका दिनमा यो घरलाई हामीले वडा कार्यालय पनि तपाईँहरूको यही, स्वास्थ्य चौकी पनि यही, सेवालाई हाम्रो भएको मेन पावरलाई व्यवस्थापन गरेर यहाँ ल्याउने हामीले कोसिस गरेका छौँ। यो यहाँहरूमाझमा निवेदन गर्न चाहन्छु। अघि धेरै कुरा आयो यहाँनिर, मेयर साहबले, उपमेयर साहबले कुरा कोट्याउनु भयो। आज यो काम भदौरेमा हुँदै गर्दाखेरि भदौरेका सोझा इमान्दार दिदीबहिनीहरूलाई एक खालका मान्छेहरूले आज वडामा बाख्रा बाँड्दैछ अरे, आज उपमेयर आउनुहुन्छ अरे, त्यहाँ छुट्टै खालको महिलाहरूको कार्यक्रम छ अरे भनेर झुक्क्याएर लाँदै गरेको बाटोमा पनि भेटियो। हेर्नुहोस्, तर यहाँनिर हुनुहुन्छ चेतनाका हिसाबले, सूचनाका हिसाबले तपाईँहरू उपलब्ध हुनुहुन्छ। तपाईँहरूका छिमेकीलाई, तपाईँहरूको आज उहाँ जाने दिदीबहिनीहरूलाई, विशेष गरिकन उहाँ दिदीबहिनीहरूको पनि कुनै दोष छैन, तर उहाँ दिदीबहिनीहरूलाई धेरै अगाडिदेखि झुक्क्याउने मान्छेहरूको दोष छ। त्यही कारणले हामी पछि परेको, त्यही कारणले हो मगरटारमा भदौरे पछि परेको, त्यही कारणले हो मगरटारमा घुर्चु पछि परेको, त्यही कारणले हो मगरटारमा खतिवने पछि परेको र त्यही कारणले हो मगरटारका दलित बस्तीहरू पछि परेको। आज हाम्रो म तपाईँहरूलाई भन्न चाहन्छु, यो भनेको मतलब हामीले अन्त विकास नगर्ने भनेको छैन। हाम्रो यो समयको आजसम्मको प्राथमिकता भनेको घुर्चु, भदौरे, खतिवने र यहाँका दलित बस्तीहरू बरबटेदेखि लिएर चार्की टोल, कामी टोल जुन दलित भनिएर सदियौँदेखि हेपिएका र विकास निर्माणको मुख्य नपाएका यी बस्तीहरूमा विकास पुर्याउने हाम्रो मुख्य लक्ष्य हो।
लाग्छ अन्य बस्तीहरू पनि हाम्रो त्यति सम्पन्न विकासले भरिपूर्ण छैनन्, तर सबैभन्दा पिछडिएका बस्तीहरू हुन्। हाम्रो आजको दिनमा विकासको प्राथमिकता यहाँ छ। तपाईँहरूले हाम्रो पहिलो वर्षदेखिको विकासको मोडल हेर्नुभयो भने विकासको ठुलो हिस्सा हामीले घुर्चुमा खर्च गरेका छौँ। घुर्चुमा करिब करिब 14 लाख हाराहारीमा एउटा वडामा खर्च गरेर हामीले सडक बाटो खनेका छौँ। भदौरेमा त्यस्तै हेर्नुहोस्, हाम्रो मुख्य गुर्ची मगरटार घोपटारले समेटेको बाटोभन्दा बाहेकका टोलहरूलाई 4 नम्बर र 5 नम्बरका टोलहरूलाई हामीले साना साना ट्र्याकहरूले घर पाएकसम्म बाटो पुर्याएका छौँ। यो कारण किनभनेदेखि तपाईँको घरमा सडक, तपाईँको घरमा बिजुली, तपाईँको घरमा विकास भित्र्याउने उद्देश्यले गरेका कामहरू हुन्। र आज म यहाँहरू माझमा बोल्दै गर्दाखेरि सबैभन्दा पहिले म भदौरेकै कुरा गर्छु। हेर्नु, सबैभन्दा पहिले हाम्रो यस 5 नम्बरकै कुरा गर्छु। 5 नम्बरमा के भयो त हामी आएपछि भन्ने हिसाबले सबैभन्दा पहिले त तपाईँहरूलाई जाहेर छ, तपाईँहरूका माझमा मगरटारमा एउटा वडा घुर्चुसम्म मात्रै छिरेको बिजुली र घुर्चुको साथीहरू पनि यहाँ हुनुहुन्छ। घुर्चुमा बिजुली व्यवस्थित थिएन। जम्मा जम्मी 13वटा पोल लाएर करिब करिब 500 मिटर लामो कालो तारमा जनताले चाहिँ आफ्नो खर्च गरेर बिजुली बालेका थिए। हामीले घुर्चु सहित घुर्चुमा करिब त्योभन्दा 13वटा भन्दा बढी कम्ती पनि 18-20वटा पोल थप्यौँ, तारहरू थप्यौँ, त्यहाँ पनि जनताको घरमा बिजुली पुर्यायौँ। त्यो सँगसँगै डाँडा गाउँ, त्यो सँगसँगै मगरटारका सबै वडा, सँगसँगै भदौरेका प्रत्येक घरमा बिजुली बाल्ने काम गऱ्यौँ। के छेउ के माझमा, त्यो हाम्रो पहिलो उपलब्धि हो। दोस्रो उपलब्धि, मगरटारको यस भदौरेमा प्राय जसो प्रत्येक घर टोलको करिब करिब 100 मिटरभन्दा टाढा सडक छैन। अहिले तपाईँ हामीले मलाई देखाउनु, करिब 100 मिटरभन्दा टाढाको घर बस्ती छैन। घर बस्ती भएको ठाउँमा दुईटा हाँगा फाटेर हाम्रो त्यस बेला चाहिँ सडक खनेको उपभोक्ता समितिको अध्यक्षले बोल्नुभयो धर्मलाई, उहाँहरूको नेतृत्वमा हामीले चाहिँ बजेट विनियोजन गरेर उहाँहरूको टोलमा दुईटा बाटो, किनभने दुईटा टोलमा छेउमा गरी त्यसरी पुर्याएका छौँ। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा खानेपानीको कुरा अघि मेयर साहबले भन्नुभयो, म पनि फेरि दोहोऱ्याउन चाहन्छु। मगरटारको भदौरेमा लाग्छ खानेपानी प्रत्येक टोल बस्तीमा पर्याप्त छ, त्यो पनि राबु खोलाको पानी हाम्रो सबैभन्दा ठुलो मगरटारको लाग्छ नगरपालिकाकै सबैभन्दा ठुलो खानेपानी योजना हो। त्यो अत्यन्तै व्यवस्थित ढङ्गले ल्याइ पुर्याइएको छ। अब धाराहरू निर्माण गर्ने काम हुँदैछन्। मैले तिनवटा कुरा भने सडक, बिजुली, खानेपानी र त्यसपछि शिक्षाका कुराहरू छन्। म दुःखको साथ भन्न चाहन्छु, मगरटारका अन्य विद्यालयहरू बने, अब पालो पञ्चायती प्राविको छ, तपाईँहरूको भवन बन्छ आउने सालमा राम्रो खालको भवन बन्छ। त्यसका लागि हाम्रो मेयर साहब हाम्रो कुरा पनि बाध्य बिचमा, किनभने अन्य विद्यालयहरू जनकल्याण, पिपलडाँडा, जनश्रम, घुर्चु, दिपक जनदिति भवन बनिसकेको अवस्था छ। अब पालो भवन, टोयलेट ट्याङ्की यी मापदण्ड अनुसारका कामहरू हामी यहाँ गर्दैछौँ। हामीले भूकम्पसँग चाहिँ यसको कोअर्डिनेसन गर्नु, नभए नगरपालिका, नभए वडा, हामीले जहाँबाट यहाँको व्यवस्थित भवनहरू बनाउँदैछौँ। यो कुरा यहाँहरू माझमा मैले चाहिँ निवेदन गरेँ। यो सँगसँगै यहाँ मगर समुदायको बस्ती धेरै बाक्लो छ भदौरेको, अधिकांश के भन्नु सबै जसो मगर समुदायहरू हुनुहुन्छ। विभिन्न देवीका शक्तिपीठहरू यहाँहरूको उच्च चाहिँ उच्च ढङ्गको एउटा खालको चाहिँ विश्वासको केन्द्र छ देवी थानहरू, मठ मन्दिरहरू। अब तपाईँहरू भन्नुहोस्, भदौरेमा बन्नको लागि बाँकी अब यो सालको बजेट कार्यान्वयन भइसकेपछि एउटा अथवा दुईटा मात्र देवी थानहरू रहन्छन्, अन्य प्रायः सबै 4 वा 5 दुईटैमा हेर्नु हामीले बाँकी त्यसरी चाहिँ जीर्णोद्धार गरेर हाम्रा आधार, हाम्रा चाहिँ जिन्दगीभरिको एउटा विश्वासको केन्द्रहरू यसरी बनाउँदैछौँ। यो कुरा यहाँहरूमा मैले निवेदन गर्न चाहन्छु। सँगसँगै यहाँनिर कुरा आएको छ, भदौरेसँग जोडिएका बाटोहरूलाई घोपटार पुर्याउने कुरा मेयर साहबले भनिसक्नु भएको छ। यसलाई हाम्रो उच्च प्राथमिकतामा छ। त्यो सँगसँगै तपाईँहरू माझबाट कुरा पनि आएको छ अर्को। अब हामीले भदौरेबाट खोक्सेनी जोड्ने अर्को बाटोको कुरा परिकल्पना आएको छ, किनभने हाम्रो खेतीपाती जोडिएको, हाम्रो चाहिँ आउन जानको लागि हामीलाई हाइवेसम्मको पहुँचको कारणले त्यो बाटो नजिक भएको खण्डमा हामीलाई सुविधा हुन्छ भन्ने कारणले त्यो बाटोको आरम्भ यही सालदेखि हुनेछ। यो कुराको निवेदन गर्न चाहन्छु। सँगसँगै अब हाम्रा चाहिँ जग्गादाता हाम्रो महारानी हुनुहुन्छ, उहाँहरूको यसपालि माग छ, त्यो माग उहाँहरूले बुझिसक्नु के भन्नु भनेपछि त्यो कामहरू यसपालि जग्गाको व्यवस्थापन गरेर यो टोलमा सानो ठिक्कको क्रिया, किनभने बस्ती सडक तल सडक माथि, तर बिचमा बस्ती पऱ्यो, उहाँहरू अलि एक हिसाबले अपायक ठाउँमा पर्नुभयो भन्ने हुन्छ, त्यो हामी व्यवस्थापन गर्छौँ। भदौरेमा यसपालिका मागहरूमा हामी सबैभन्दा धेरै माग विद्युतीय मिलको छ।
करिब करिब भदौरेको साबिकको 4 नम्बरमा हामी 2टादेखि लिएर 3टासम्म करिब सुरुमा 2टा विद्युतीय बिलले हामी समेट्नेछौँ। त्यसै गरी 5 नम्बरलाई त्यसै गरी समेट्नेछौँ। यो कुरा यहाँहरूमाझ म मैले भन्न चाहेँ। सँगसँगै हामीले यस बिचमा तपाईँहरूमाझमा विभिन्न खालका कार्यक्रमहरू जो कृषिसँग जोडिएका छन्, जस्तो आलुहरू भनौँ, कृषिसँग जोडिएका अन्य कुराहरू, खेतीपाती कुलोको कुरो भनौँ, खतिमने महान यहाँ धेरै भदौरेको 4 र 5को महिलाहरू हुनुहुन्छ। त्यो योजनाले अहिले करिब करिब 15-20वटा घरको राम्रो चाहिँ खेतीपातीका लागि मद्दत भएको छ। हामीले पाइपबाटै त्यत्रो लामो मुहानको पानी ल्याएका छौँ। त्यो सँगसँगै हामीले सेरा गेटको कुलो निर्माण गरेका छौँ, जसको मै 4 र 5 हुनुहुन्छ। त्यो सँगसँगै यसपालि हामीले भार्ला जोड्नको लागि पनि काम हुँदैछ। तपाईँहरूलाई यो कुरा जानकारी गराएँ। यी विविध विषयहरू भदौरेमा केन्द्रित भएर मैले तपाईँहरूलाई भने, अब मगरटारमा केन्द्रित भएर कुराहरू भन्न चाहन्छु। मगरटारको सबै वडा, सबै तह यसपालिका हाम्रा लक्ष्यहरू अघि उपमेयर साहबले पनि भनिसक्नुभयो। यसपालिका हाम्रो मुख्य कार्यक्रम भनेको
अहिले सालदेखि सुरु हुने कार्यक्रम एक घर एक जस्ताको सानो कार्यक्रम।
हामी यो कार्यक्रम यसपालि सुरु गर्दैछौँ। हो, हाम्रो क्षमता त्यति ठुलो छैन, सानो क्षमता, तर पनि हामीले कति 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षभित्र मगरटारका प्रत्येक एउटा घरमा एउटा जस्ता पुर्याउँछौँ भन्ने हाम्रो लक्ष्य छ। त्यसका साथ यसपालि हामी कार्यक्रम गर्दैछौँ। यसपालि कति घरमा पुर्याउन सक्छौँ? हामी दलित बस्ती, पिछडिएका बस्ती, भूकम्पले जीर्ण बनाएका घरहरू, विपन्न परिवारबाट यो कार्यक्रम सुरु गर्दैछौँ। त्यो सँगसँगै कुरा आयो, मलाई अब यो पछिल्लो चरणमा छोएको विषय, एउटा सुँगुरको माउ, एउटा माउ बाख्रा घरमा भयो भने कम्ती
एकजना आमालाई धेरै समस्या हुनु नहुने रहेछ।
खैली रित्तो नहुने रहेछ।
एकजना आमाको एउटा अझै बाख्राको भन्दा पनि सुँगुरको आकर्षक, माउ सुँगुर पाल्ने एकदम आकर्षक देखियो। एउटा सुँगुर वर्षमा 3-4 चोटि, 3 चोटिसम्म ल्याउने, त्यसले एकचोटि कमसेकम 20-25 हजारको आम्दानी दिने, व्यवस्थित ढङ्गले त्यसलाई पाल्नु भने हामी आम्दानीबाट विमुख हुने अवस्था रहेन छ। यो कुरालाई मध्यनजर गरेर एउटा आमालाई एउटा बाख्रा, त्यो पनि हामीले यसपालि सुरु गर्दैछौँ। यसपालि कतिजना सक्छौँ? अब 30जना, 40जना, 50जना मगरटारका आमाहरूलाई हामी एकजनालाई एउटा बाख्रा दिन्छौँ, अर्को साल त्यति नै। यसरी यो कार्यक्रम विकसित गर्दै लाँदैछौँ। यो सँगसँगै स्वदेश तथा विदेशमा अहिले युवाहरूलाई सिपको कुरा आउँदाखेरि हामीले यसपालि काठमाडौँ बस्ने, मगरटार बस्ने अथवा जहाँसुकै बस्ने मगरटारे युवा साथीहरूलाई ड्राइभिङ तालिमको व्यवस्था गरेका छौँ। हामीले सुरु गर्दैछौँ। यसपालि माग आइरहेको छ ड्राइभिङ तालिमको विषयमा। यो तालिम पनि हामीले ट्राई गरेर हेर्छौँ कस्तो गर्छ। यसपालि अझै बढे साथीहरूको माग भने
फेरि पनि थप्नेछौँ। र अर्को कुरा, आज मगरटारमा बिजुली छ, आज मगरटारमा अब चाहिँ पानी छ, हरेक कुरा आज हेर्नुहोस्, खाने तेलदेखि नुन भुटुन सारा कुराको पैसा तिर्नु छ। तर हामीले उत्पादन गरेका चिजवस्तुहरू हरेक कुराहरू एउटा काँक्रो फल्यो भने छिमेकीलाई दिनुपर्छ। हेर्नुहोस्, एउटा फर्सी फल्यो भने छिमेकीलाई, अरू उपाय छैन, छिमेकीको होला हामी गुन्द्रुक लिन्छौँ, तर यो काँक्रो बेचेर म बिजुलीको बिल तिर्छु भन्ने अवस्था आज हाम्रो गाउँमा छैन। यो फर्सी बेचेर म आज खानेपानीको चाहिँ चौकीदारलाई पैसा दिन्छु 150 रुपियाँ जो पनि भन्ने अवस्था छैन। र त्यस कारणले यसपालि नगरपालिकाको नीति के छ भने कतिवटा वडामा हुन्छ यसपालि कृषिका सङ्कलन केन्द्रहरू बनाउँदै हेर्नुहोस्।
त्यो सङ्कलन केन्द्रमा
तपाईँहरूको दुईटा काँक्रो फल्यो भने, तिनवटा काँक्रो फल्यो, एउटा फर्सी फले पनि जम्मा गर्ने। त्यहाँ हामी एउटा मान्छे राख्छौँ, त्यो मान्छेले तपाईँहरूको सामग्री किनिदिन्छ,
किनेर उसले अन्त लगेर बेच्छ। किनभने एकजनाको पनि एउटा काँक्रो, दुईटा, तिनवटा, चारवटा काँक्रो हुन्छ, तर 50जनाको काँक्रा तिन तिनवटाको हिसाबले हेर्नु त 200-300वटा काँक्रा हुन्छ, त्यो हामी हलेसी लान सक्छौँ सक्दैनौँ, त्यो दिक्तेल लान सक्छौँ सक्दैनौँ। त्यस्तै सागपात फलफुल त्यसलाई आधार मानेर यसपालि हामीले कृषि सङ्कलन केन्द्र
सायद अहिले हुन्छ उहाँहरू सुरु भएको थियो। मगरटार पनि यसपालि चाहिँ प्राथमिकतामा थियो। हाम्रो लक्ष्य अब त्यतातिर छ। खर्च गर्ने कुराहरू मात्रै होइन, अघि मेयर साहबले भन्नुभयो हाम्रोमा चाहिँ केही अन्य वडाहरू हेरी आम्दानीका स्रोतहरू बालुवा लान्छ ट्र्याक्टरले, यहाँ चाहिँ लोड गर्नदेखि लिएर
लोड गर्नेले केही कमाउनुहुन्छ, वडाको नगरपालिकाको राजस्व हुन्छ, त्यसले एक छाक भात खाला या कसैको होटलमा त्यो आमदानी हुन्छ। त्यस्तो केही आम्दानीको स्रोतहरू छन्। त्यो सँगसँगै तरकारीजन्य कुराहरू, फलफुलजन्य कुराहरूलाई आम्दानीमा बदल्न सकिन्छ
भनेर हामीले त्यो अनुसारको चाहिँ
कार्यक्रमहरू यसपालि ल्याउँछौँ।
त्यो सँगसँगै मगरटारमा स्वास्थ्यको कुरा गर्दाखेरि अहिलेको स्वास्थ्य हाम्रो तपाईँहरूलाई भन्न चाहन्छु,
थोत्रै घर आए पनि जस्ता ग्याले खाइसक्नु भयो भने त्यो घरभित्र गएर हेर्नुहोस्, सामानहरू पर्याप्त छन्। तपाईँहरूको उपचार गर्ने सामग्री जुन स्वास्थ्य चौकीमा हुनुपर्ने त्यो खालको उपकरणहरू सबै छन्। अब हामीलाई खाँचो के को छ भने भवनको छ। त्यो भवन पनि आउने सालभित्र करिब करिब 2 महिना 3 महिनाभित्र हाम्रो करिब करिब सुविधायुक्त 3 करोडको हाराहारीको भवन सुरु हुँदैछ। हाम्रो जग्गा व्यवस्थापनको क्रममा यही माथि थाप्रोमा हामीले जग्गा 3-4 वर्ष अगाडि स्वास्थ्यका लागि लिएका छौँ। हाम्रो सामानहरू सामग्रीहरू छन्। अब चाहिँ विडम्बना हुनुपर्छ, जग्गाको बारेमा केही बिचमा कुरा भयो, अन्त हामीले जग्गाहरू व्यवस्थापन गर्ने कोसिस गऱ्यौँ, जग्गाहरू सम्भव भएन। अहिले हामी जग्गा व्यवस्थापन गरेका ठाउँमा हामीले कम्तीमा हस्पिटल निर्माण गर्दैछौँ। र त्यही मगरटारमा हामीलाई छिर्यो, मलाई छिर्यो, विशेष गरी के भने हामीलाई सेवा टाढा भयो भन्ने, योभन्दा पहिले भदौरेको कुरा आउँथ्यो, घुर्चुको कुरा आउँथ्यो, छतिमनेको, त्यही कुरालाई शिरोधार्य गरेर आज हामीले यो भवन उद्घाटन गरेको छौँ। भोलिका दिनमा मगरटारको कुनै पनि भेगले मलाई सेवा टाढा भयो, किनभने आज हामीलाई उच्च खालको सेवा काठमाडौँमा नजिक भएको छ, आज हामीलाई ओखलढुङ्गाको सेवा नजिक भएको छ भने बाध्यता छ। तर मगरटारमा यदि हामीले सुविधायुक्त भवन पल्लो कुना होस् कि पल्लो कुना, घुर्चुमा बनाऊ कि बरबटियामा बनाऊ कि भदौरेमा, यदि मगरटारमा बन्यो भने लाग्छ सेवा हामी मगरटारकै लिने हो। यदि भोलि त्यहाँ उच्च स्तरका डाक्टरहरू सामग्री ल्याउन पाइयो भने हामीलाई फाइदा हुन्छ। हामीले विवाद गरेर हामीले हरेक कुरा निकालेर मगरटारलाई विकासबाट वञ्चित नगरौँ भन्ने उद्देश्यले हामीले त्यो कार्यक्रमहरू ल्याएका छौँ। शिक्षाको कुरा छ, अहिले मैले अघि भनिहालेँ, घुर्चुमा हाम्रो भवन बन्दैछ, डाँडागाउँमा बन्दैछ। अब दीपक के अरे बरडाँडाको भवन बनिसकेको छ, पिपलडाँडाको भवन बनिसकेर टोयलेट ट्याङ्कीहरू बन्दैछ, अब बर्ना पानीको काम हुँदैछ। त्यो सँगसँगै हामीले यसपालि नगरपालिकाको बजेटबाट हाम्रो पिपलडाँडा उच्च माविमा कम्प्युटरको एउटा राम्रो खालको क्लास व्यवस्थापन, एउटा कम्प्युटर ल्याब नै भन्दा हुन्छ, त्यो व्यवस्थापन गर्दैछौँ। योभन्दा अगाडि हामीले पुस्तकालय, योभन्दा अगाडि विज्ञान प्रयोगशालाको सामग्रीको चाहिँ व्यवस्थापन गरेका छौँ। अब हाम्रो गन्तव्य भनेको के हो भने काठमाडौँमा इटहरीमा अथवा अन्त गएर पढ्नुपर्ने खालका चाहिँ चिजबिजहरू यहीँ नजिक चाहिँ उपलब्ध गराउने कम्ती पनि गरिबका छोराछोरी तपाईँ हामी अन्त लान नसकेका बच्चाहरूको लागि त्यो व्यवस्थापन गर्न सकिन्छ। अब गाउँमा पनि गुणस्तरीय शिक्षा चाहिँ दिन र लिन सकिन्छ भन्ने हिसाबले त्यो कामहरूको प्रारम्भ गर्दैछु। यो कुराहरू यहाँहरूमाझमा निवेदन गर्न चाहेँ। र फेरि पनि हेर्नुहोस्, आज मन दुखेको कुरा, केही साथीभाइहरूले, जिम्मेदार साथीभाइहरूले मैले भन्नु त आज हामीले प्रत्येक तपाईँहरू स्वयंसेविकाहरू हुनुहुन्छ। यो मगरटारमा आज हामीले हेर्नुहोस्, आज कति यहाँ उपस्थित हुनुहुन्छ, कति हुनुहुन्न। हाम्रो निमन्त्रणा भनेको के थियो भने 4 नम्बर र 5 नम्बर वडाको सबै घर परिवारलाई हामी चिठी पठाएको, किनभने 4 र 5 को यो सेवा केन्द्र हो। त्यसपछि हामीले अन्य ठाउँका हाम्रा चाहिँ टोल विकास संस्था, हाम्रा स्वयंसेविका दिदीबहिनीहरूलाई हामीले चिठी पठाएको थियौँ र विशेष विशेष योगदान गर्नुहुने हाम्रा पुराना खालका जनप्रतिनिधिहरू उहाँहरूलाई पनि चिठी पठाएको थियौँ। तर आज यही ठाउँको साथीहरूले त्यसरी चाहिँ बदमास एउटा खालको अहिले यो अरूले सुन्ने भने गाउँकै बदनाम अथवा वडाकै बदनाम हुने हिसाबको झुक्क्याएर अहिलेको जमानामा त्यो खालको काम गर्नुभएको छ। त्यो दुःख मान्न लायकको काम छ, त्यो दुःख मान्न लायकको। र म त्यो भदौरेको दिदीबहिनीहरू आमाहरूबाट आश पनि गर्दिनँ, त्यो अरू बाहिरकै मान्छेबाट हुनुपर्छ। यहाँको मान्छेलाई आज गलत सूचना र सञ्चार गरेर आज यहाँ चाहिँ एउटा खालको चाहिँ यो कार्यक्रममा उपस्थित हुनुबाट वञ्चित गर्ने काम भयो। तर केही छैन, त्यति नबुझ्ने उहाँहरू र त्यति बुझाउन नसक्ने पनि छैनौँ हामीहरू। मजाले नै बुझाउन सक्छौँ। एक दिन ढाँट्नुभयो होला साथीहरूलाई, आज उहाँहरूले बुझाउनु, हामी सधैँका लागि उहाँहरूलाई बुझाउँछौँ। हामी चाहिँ उहाँहरूलाई आफूप्रति, आफ्ना कामहरूप्रति अहिले गफले पनि होइन, अहिले कुराहरूले, राजनीतिक पार्टी झन्डाले होइन जनतालाई विश्वासमा लिने। अहिले त करिब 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 आफ्नो हातमा भएको छैन अधिकारको प्रयोग गरेर जनतालाई अधिकभन्दा अधिक गाउँमा काम ल्याएर जनताका समस्याहरू समाधान गरेर हामी जनतालाई नजिक बनाउने कोसिसमा छौँ। यो कुरा यहाँहरू माझमा निवेदन गर्न चाहेँ। यस्तो कामहरू हिजो हलेसीमा म पुगेको थिएँ, त्यहाँ आमा दिदीबहिनीहरूले आज रात बाँड्ने महिलाहरूलाई भनेर चाहिँ सबैतिरको महिलाहरू बटुलेर आउँछ, भरे त कार्यक्रम हुन्छ भाइ भनेर फर्किँदै हुन्थ्यो। आज मगरटारमा बाख्रा बाँड्ने गर्ने कार्यक्रम गर्नु हो। यो खालको चलन, यो खालको उसले हामीलाई अगाडि बढाउन सक्दैन। यो खालको चाहिँ परम्परा हो, यो राजनीतिक चेतना होइन उहाँहरूको। हेर्नु, यो बुझिरहनु छ तपाईँहरूले। ढाँटेर चाहिँ संसार चल्नेवाला छैन र हामी कति पनि हामी जनप्रतिनिधिहरू ढाँट्नेवाला छैनौँ। नसकेको काम नसकेको भन्छौँ, सकेको काम गर्छौँ। आजसम्म नसकेको काम भोलि गर्छौँ, अब आउने बजेटहरू मार्फत गर्छौँ। यो कुराहरू प्रतिबद्धता गर्न चाहन्छु। र आज विशेष गरी हामीले सम्मान प्रशंसा गऱ्यौँ हाम्रो जग्गादाताहरू चन्द्रबहादुर विकज्यू, उहाँलाई धेरै धेरै वडा कार्यालयका तर्फबाट धन्यवाद दिन्छु। उहाँले आफ्नै मनदेखि हामीले एक वचन पनि नभनिकन उहाँले आफै प्रस्ताव गर्न आउनुभएको मान्छे हो। र त्यस बेला उहाँले कति चाहिन्छ भनेर देखाउनुहुन्थ्यो, बाटै देखाउनुहुन्थ्यो। तर कति चाहिन्छ दिन्छ भन्दा अरूको पाटो खाइदिनु पनि भएन नि त। हामीले नापेर चाहिने र यो वरिपरिको यस कम्पाउन्ड एउटा कार्यक्रम गर्न पुग्ने जग्गा यसरी दिनुहोस् भनेर भन्यो, उहाँले जग्गा दिनु, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो भवन निर्माण गर्ने क्रममा आफै अग्रसर रहेर उहाँहरूले एउटा हामीले पनि जिम्मा दियौँ, किनभने धेरै मान्छे भूकम्पको घरमा लागेको बेला पैसालाई पैसै नगर्ने मिस्त्रीहरू पनि जस्तै हेर्नु त्यो बेला उस्तै पऱ्यो भनेदेखि जति पनि माग्ने व्यवस्था थियो, हामीले हाम्रो स्थानीय अभिभावक लिलबहादुर बस्नेतज्यूलाई अनुरोध गऱ्यौँ। उहाँले सरस स्वीकारेर आफै दुःख गरेर उहाँहरू चन्द्रबहादुर विकर उहाँहरू लिलबहादुर उहाँहरूले दुःख गरेर भवन बनाइदियो। उहाँहरू प्रशंसा गर्नका लागि योग्य हुनुहुन्छ। त्यो सँगसँगै अघि मैले भने हाम्रो दानबहादुर छेउमा हुनुहुन्छ, यहाँ कुरो पनि भयो होला साथ। अब दानबहादुरको जग्गा होइन, त्यताबाट बाटो ल्याइ किन दिएको उहाँलाई? उहाँलाई दिएको किनभने उहाँले जोतिरहेको, उहाँले खनिरहेको जग्गा को हो जग्गा धनी, उहाँसँग चाहिँ व्यवस्थापन गर्ने उहाँले मन देखाउनु भयो क्या त्यो, किनभने उहाँले त्यो खालको हामीलाई चाहिँ समन्वय गरिदिनु भयो। त्यस कारणले हो कि विकास ल्याउनका लागि चाहिने चिजहरू ल काहीँ सडक लानु छ, जग्गा कसैले मिलाउन सक्दैन, कोही मान्छेले जग्गा मिलाइन्छ भने त्यो मान्छे प्रशंसा गरेर सम्मान गर्न लायकको हुन्छ। त्यो हिसाबले हामीले उहाँलाई सम्मान गऱ्यौँ, प्रशंसा गऱ्यौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा नगरपालिकाबाट मेयर साहब, उपमेयर साहब उपस्थित भइदिनु भयो। यहाँहरूले उच्च महत्त्व दिएर आजको यो कार्यक्रमलाई चाहिँ गर्नुभयो।
जान्न भित्र।
यहाँहरूप्रति वडाका तर्फबाट हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। सँगसँगै आजको कार्यक्रममा जति चाहिँ ढाँटे पनि गरेर 100जना महिलाहरूको कार्यक्रममा उपस्थित यो भनेको त एउटा चाहिँ राम्रै कार्यक्रम हो, मैले अघि भनिहालेँ।
खोइ त मलाई अबिरलाई।
यो कार्यक्रम हाम्रो 4 नम्बर र 5 नम्बर केन्द्रित हो। अन्य ठाउँमा चाहिँ हामीले विशेष प्रतिनिधिमूलक व्यक्तित्वहरूलाई मात्रै बोलाएका थियौँ, तर 100 जनाको उपस्थित रह्यो यो कार्यक्रम। यत्रो चाहिँ छलकपटको बिचमा यो तपाईँहरूले चाहिँ एउटा उदाहरण देखाइदिनु भएको छ।
दुवैजना जानु न।
यहाँहरू सम्पूर्ण उपस्थित हुने सम्पूर्ण।